नमस्ते सबैजनालाई, तपाईहरुले यस च्यानलमा स्वागत छ। आज चाहिँ हामी लिनियर अल्जेब्रा सेकेन्ड इयरको च्याप्टर 1 को कन्सिस्टेन्ट एन्ड इन्कन्सिस्टेन्ट सिस्टमको बारे हेर्दैछौँ। अब कुनै पनि ढिला नगरिकन सुरु गरिहालौँ। पहिला अब यसको चाहिँ डेफिनेसन हेरौँ। कन्सिस्टेन्ट भनेको चाहिँ यस्तो इक्वेसन जसको चाहिँ सोल्युसन छ, भनेको equation that has at least one, त्यस्तो इक्वेसन जसको चाहिँ कम्तीमा पनि एउटा सोल्युसन आउँछ भने त्यसलाई चाहिँ हामी कन्सिस्टेन्ट सिस्टम भनिन्छ। अर्को चाहिँ इन्कन्सिस्टेन्ट भनेको कन्सिस्टेन्टको चाहिँ ठ्याक्कै उल्टो, जसको चाहिँ सोल्युसन के हुन्छ त हामी डिफाइन गर्न सक्दैनौँ। कन्सिस्टेन्ट सिस्टम भनेको चाहिँ equation that has no solution. यसलाई के पनि लेख्न सकिन्छ भन्दाखेरि which solution can't be determined. बुझ्नुपर्ने के हो भन्दाखेरि कन्सिस्टेन्ट सिस्टम भनेको चाहिँ त्यस्तो सोल्युसन जसको कम्तीमा पनि एटलिस्ट वान सोल्युसन हुन्छ भनेको त्यस्तो इक्वेसनलाई चाहिँ हामी सल्भ गरेर चाहिँ सोल्युसन निकाल्न सक्छौँ र कम्तीमा पनि एउटा सोल्युसन चाहिँ हुनैपर्छ भने त्यसलाई कन्सिस्टेन्ट। इन्कन्सिस्टेन्ट भनेको त्यस्तो सोल्युसन जसको चाहिँ कुनै पनि सोल्युसन छैन, हामीले सोल्युसन चाहिँ डिटर्माइनै गर्न सक्दैनौँ भने त्यस्तो सोल्युसनलाई चाहिँ हामी इन्कन्सिस्टेन्ट सिस्टम भनिन्छ। अब अहिलेसम्म हामीलाई कन्सिस्टेन्ट एन्ड इन्कन्सिस्टेन्ट सिस्टम भन्ने कुरो त थाहा भयो। कन्सिस्टेन्ट भनेको जसको सोल्युसन छ, इन्कन्सिस्टेन्ट भनेको जसको चाहिँ हामीले सोल्युसन डिटर्माइन गर्न सकिँदैन। अब कुरो आयो how to find whether the system is consistent or inconsistent. अब चाहिँ हामीले चाहिँ गिभन इक्वेसन चाहिँ कन्सिस्टेन्ट छ कि इन्कन्सिस्टेन्ट छ भनेर चाहिँ अब कसरी थाहा पाउने भन्ने कुरा चाहिँ अब हामी डिस्कस गरौँ। जस्तै हाम्रो कुनै पनि इक्वेसन दिएको हुन्छ, सपोजको लागि ax plus by plus cz is equal to 0, dx plus ey plus fz is equal to यहाँनिर 0 होइन, यसलाई हामी के मानौँ भन्दाखेरि p मानौँ, यसलाई fz is equal to q मानौँ र fgx plus hy plus iz is equal to r मानौँ, जुन चाहिँ हाम्रो गिभन इक्वेसन छ। यो इक्वेसनलाई चाहिँ हामीले के भन्यो भन्दाखेरि म्याट्रिक्स ए लिने, एमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि एमा चाहिँ यो अगाडिको कोफिसियन्टहरूको म्याट्रिक्स बनाउने। जस्तै यसको एक्स ए को कोफिसियन्ट, एक्सको कोफिसियन्ट ए, वाईको बी, जेडको सी, त्यस्तै एक्स तलतिरको डी, जी, ई, एच अनि सी अनि एफ I. यो चाहिँ इक्जाम्पल मात्रै हो। यसरी चाहिँ हामीले चाहिँ एउटा म्याट्रिक्स बनाउने, अर्को एक्स म्याट्रिक्स बनाउने जसको चाहिँ यो भेरिएबलको जुन जसको भ्यालु निकाल्नु छ त्यसको निकाल्ने एक्स वाइ जेड। त्यसपछि हामीले के गर्ने भन्दाखेरि बी म्याट्रिक्स कन्सिडर गर्ने। बी भनेको चाहिँ यो आरएचएस साइडको पी क्यू आर यति गर्ने होइन। अब यसलाई चाहिँ यो म्याट्रिक्स भनेको चाहिँ एएक्स is to be को फर्ममा लेख्ने, लेखियो is equal to be. अब हामीले चाहिँ एउटा म्याट्रिक्स सी कन्सिडर गर्ने, जुन चाहिँ के गर्ने भन्दाखेरि यो म्याट्रिक्स र यो म्याट्रिक्सको ए is to be भनेर एजोमेट्रिक म्याट्रिक्स निकाल्ने। अब यसको चाहिँ यसको म्याट्रिक्सको हामी ऱ्याङ्क निकाल्ने, rank of A is to B निकाल्ने र यो ऱ्याङ्क निकालिसकेपछि यो ऱ्याङ्कबाटै हाम्रो चाहिँ ए को पनि ऱ्याङ्क निकाल्ने, ऱ्याङ्क भनेको अगाडिको भिडियोमा हामीले डिस्कस गरिसकेको छ, होइन भने तपाईँहरूले युट्युबमा rank of video rank of how to find rank of matrix भनेर पनि हेर्न सक्नुहुन्छ र सेकेन्ड इयरको प्लेलिस्टमा पनि छ। अहिले बुझ्नको लागि चाहिँ ऱ्याङ्क भनेको चाहिँ के हो त भन्दाखेरि रो रिड्युस्ड फर्ममा चाहिँ रिड्युस्ड इकोलन फर्ममा चाहिँ या त रिड्युस्ड फर्ममा चाहिँ नम्बर अफ नन जिरो रोजलाई चाहिँ ऱ्याङ्क भनिन्छ। त्यसलाई अहिले हेरौँ। ऱ्याङ्क अफ ए निकाल्ने, ऱ्याङ्क अफ बी निकाल्ने। यदि ऱ्याङ्क अफ बी म्याट्रिक्स र ऱ्याङ्क अफ ए यहाँ if rank of A is to C is equal to rank of A, यहाँ हामीले ऱ्याङ्क अफ ए र A is to B is equal to चाहिँ ऱ्याङ्क अफ ए निकाल्न सक्यौँ भने, सरी बराबर छ भने rank of A is to C matrix, A is to B matrix र ऱ्याङ्क अफ ए म्याट्रिक्स चाहिँ बराबर छ भने चाहिँ हामीले के भन्यो भन्दाखेरि सोल्युसन एक्जिस्ट, यानि कि कन्सिस्टेन्ट सिस्टम भने। अनि if rank of A is not equal to A is to C बराबर छैन भने चाहिँ इन्कन्सिस्टेन्ट भन्ने हो। यसरी चाहिँ हामीले गिभन म्याट्रिक्सको कन्सिस्टेन्ट हो कि इन्कन्सिस्टेन्ट हो भनेर थाहा पाउने रहेछौँ। के गर्ने भन्दाखेरि पहिला हामीले चाहिँ सुरुमा ए को म्याट्रिक्स लिने, एक्सको म्याट्रिक्स लिने, बीको म्याट्रिक्स बनाउने। यसरी बनाइसकेपछि सी म्याट्रिक्स कन्सिडर गर्ने, ए र B, A is to B गरेर सी म्याट्रिक्स बनाउने, त्यसको ऱ्याङ्क निकाल्ने। त्यो ऱ्याङ्क भनेको के हो भन्दाखेरि set of non zero rows in reduced echelon form, reduce row reduced फर्ममा चाहिँ set of non zero rows भनेको यस्तो रोजहरू जुन चाहिँ नन जिरो छ भने चाहिँ कतिवटा नन जिरो रो हुन्छ त्यसलाई चाहिँ हामी ऱ्याङ्क भन्छौँ। जस्तै यहाँनिर इक्जाम्पलको लागि के बुझौँ भन्दाखेरि 1 2 3 3 2 1 0 0 1, यसको ऱ्याङ्क भनेको कति हुन्छ त भन्दाखेरि ऱ्याङ्क भनेको 3 हुन्छ। किन भन्दाखेरि यो माथिल्लो रो पनि नन जिरो छ, तल्लो पनि नन जिरो छ, तल्लो पनि नन जिरो छ, किनकि यहाँ अन्तिममा 1 एलिमेन्ट छ। त्यस्तै यहाँ चाहिँ 0 छ भने यसको ऱ्याङ्क कति भयो त भन्दाखेरि 2 भयो। किन भन्दाखेरि यसमा नन जिरो रो छ, यसमा पनि नन जिरो रो छ, यसमा त सबै जिरो छ। सबै जिरो छ भने त्यसको ऱ्याङ्क घट्छ, भनेपछि एउटा नन जिरो रो दुईवटा नन जिरो रो भएर 2 भयो। त्यस्तै यहाँनिर 0 छ भने यसको ऱ्याङ्क कति भयो त भन्दाखेरि यसको पनि 2 नै भयो। यहाँनिर 0 छ भने यसको 2 नै भयो, तर यहाँ फेरि 0 छ भने ऱ्याङ्क 1 मात्रै, किनकि सबै रोमा 0 एलिमेन्ट छ। हो, यसरी चाहिँ हामीले ऱ्याङ्क भनेको के भनेर बुझ्न सकिन्छ। अब हामीले निकालेको एजुमेन्टेड म्याट्रिक्स छ, जुन एजुमेन्टेड म्याट्रिक्स छ त्यसको ऱ्याङ्क र ऱ्याङ्क अफ ए अगाडिको यसको ऱ्याङ्क चाहिँ बराबर आयो भने हाम्रो सोल्युसन के हुन्छ त एक्जिस्ट गर्छ र त्यो सोल्युसन चाहिँ कन्सिस्टेन्ट सिस्टमको हुन्छ। तर यदि हाम्रो ऱ्याङ्क चाहिँ बराबर छैन भने चाहिँ इन्कन्सिस्टेन्ट सिस्टम हुन्छ। अब चाहिँ यो सबलाई चाहिँ हामी दुईवटा एक्सर्साइज गर्छौँ, इक्जाम्पल गर्छौँ, अनि त्यसपछि चाहिँ हामी बुझ्नेछौँ। यो क्वेसन 2075मा सोधेको क्वेसन हो र यो क्वेसन के छ भन्दाखेरि test the consistency and hence find the solution छ। अब हामी यसलाई सल्भ गर्छौँ। सुरुमा हामीले म्याट्रिक्स लेट गरौँ। ए म्याट्रिक्स भनेको हाम्रो के हुन्छ त भन्दाखेरि 1 1 1 3मा यहाँनिर 0 हुन्छ, जेडमा 3 0 -4 2 -1 7 हुन्छ। त्यस्तै एक्स भनेको हाम्रो एक्स वाइ जेड, त्यस्तै बी भनेको 2 7 2 -7 15 हुन्छ। अब के गर्ने भन्दाखेरि हामीले ए is to be गरेर एउटा म्याट्रिक्स लिने अनि यसको ऱ्याङ्क निकाल्ने। ऱ्याङ्क भनेको number of non zero रोज। जस्तै A is to be मा म्याट्रिक्समा के हुन्छ भन्दाखेरि 1 1 1 3 0 -4 2 -1 7, यहाँ is to is to is to B भनेको 2 -7 15 भयो। अब यसको चाहिँ हामी के गर्ने, ऱ्याङ्क निकाल्ने। ऱ्याङ्क निकाल्नलाई यो लोवर ट्रायङ्गुलर म्याट्रिक्स बनाउनु पर्छ। जस्तै यो यसमा चाहिँ हामीले यसरी ट्रायङ्गल सेपमा चाहिँ हामीले 0 बनाउनु पर्छ। जस्तै कुन कुन एलिमेन्टलाई 0 बनाउँदा पुग्छ भनेदेखि यो एलिमेन्ट, यो एलिमेन्ट र यो एलिमेन्टलाई 0 बनाउँदा हाम्रो रिक्वायर्ड ऱ्याङ्क निक्लिहाल्छ। त्यसको लागि हामी रो अपरेसन गरौँ। R2 tends to R2 minus 3 R1, 1 1 1 2, अनि R2 minus 3 R1 गर्दा यहाँ 0 0 minus 3 minus 3 minus 4 minus 3 minus 7 minus 7 minus 6 भनेको minus 13 7 8 13। त्यस्तै अर्को R3 tends to R3 minus 2 R1 गर्यो भने 2 minus 2 0 minus 1 minus 2 यहाँ minus 3 minus 1 minus 2 minus 3। त्यस्तै 7 7 माइनस एकछिन है, यहाँनिर 7 माइनस 3 5, त्यस्तै 15 15 minus 3 2 15 minus 6 11। यसरी हामीले चाहिँ निकाल्यो। अब के गर्नु पर्यो भन्दाखेरि यसलाई 0 बनाउनु पर्यो। यसलाई 0 बनाउन अब हामीले चाहिँ यसलाई 0 बनाउनु पर्यो। यो मेटाउँ। यसलाई 0 बनाउन के गर्ने भन्दाखेरि R3 tends to R3 plus R2 गर्ने, माइनस 3 माइनस चाहिँ गर्नुपर्छ। R3 plus गर्दा हुँदैन, माइनस गर्दा चाहिँ हुन्छ। त्यसो भयो भने कति निक्लिन्छ त भन्दाखेरि 1 1 1 2 0 minus 3 minus 7 minus 13 0 minus 3 minus minus plus 0 भनेको 0, अनि 5 प्लस 7 भनेको 12, अनि 11 प्लस प्लस 13 भनेको 3 3 1 2 ए 3 1 4 24 24 हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ लोवर ट्रायङ्गुलर म्याट्रिक्समा कन्भर्ट गरिसकेको छ। यति हो यसको गर्नुपर्ने। यो भनेको चाहिँ हाम्रो रो इकोलन फर्ममा आइसकेको छ, रो रिड्युस्ड इकोलन फर्ममा चाहिँ रो इकोलन फर्ममा मात्रै। त्यसपछि चाहिँ हामीले के गर्यो त भन्दाखेरि अब यसको ऱ्याङ्कहरू, rank of A is to B, A is to बीको rank भनेको चाहिँ कति छ भन्दाखेरि यो सबैको भनेको यो पनि नन जिरो रो, यो पनि नन जिरो रो, यो पनि नन जिरो रो भनेपछि ऱ्याङ्क अफ म्याट्रिक्स भनेको 3 भयो। अनि ऱ्याङ्क अफ ए भनेको चाहिँ यति म्याट्रिक्स हो, यतिको म्याट्रिक्सको ऱ्याङ्क पनि कति छ त भन्दा 3 छ। यहाँ यो 1, यो 2, यो 3, यति हटाउँदा पनि हामीले के हुन्छ त भन्दाखेरि यो यसको ऱ्याङ्क 3 नै हुन्छ, 3। अब के गर्ने भन्दाखेरि 3 आइसकेको छ। त्यसपछि चाहिँ of A is to B is equal to rank of A. So solution is system is consistent लेख्ने, सिस्टम is consistent लेख्ने। त्यसपछि सोल्युसन चाहिँ कसरी देखिन्छ त भन्दाखेरि सोल्युसन गर्नको लागि चाहिँ हामीले पहिला यो यो एक्स, यो वाई, यो जेड हो, त्यही भएर x plus y plus z, x plus y plus z is equal to 2 आयो। त्यसपछि माइनस 3 वाई प्लस यो भनेको वाईको minus 3y minus 7z minus 7z is equal to minus 13। त्यस्तै 12z is equal to 24। यहाँबाट चाहिँ हामीले यो फर्ममा लेख्न सक्यौँ। यहाँबाट जेड भनेको 2 भयो, जेड अब जेडको भ्यालु यहाँ हाल्दाखेरि वाईको भ्यालु भनेको जेडको भ्यालु यहाँ हाल्दाखेरि वाईको भ्यालु भनेको minus 13 plus 7 2 the 14, minus 13 plus 14 भएपछि 1/3 माइनस 1/3 आउँछ। अनि यो माइनस 1/3लाई यहाँ र जेडलाई पनि यहाँ हाल्दाखेरि एक्सको भ्यालु 1/3 आउँछ। यसरी हामीले चाहिँ यो गिभन सिस्टमको सोल्युसन निकाल्न सक्यौँ। यो क्वेसन सल्भ गर्नेछौँ। यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यसलाई सल्भ गर्नलाई सुरुमा त अघिको जस्तो के गर्नु पर्यो भन्दाखेरि म्याट्रिक्स ए लिनु पर्यो। म्याट्रिक्स ए भनेको यसको 1, यसको 1, यसको 1, यसको 3, यसको 1, यसको माइनस 2, यसको 2, यसको 4, यसको 7। अनि एक्स भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि एक्स वाइ जेड। त्यसपछि बी भनेको हाम्रो माइनस 3 माइनस 2, ठिक छ। अब ए is to be matrix चाहिँ के हुन्छ त भन्दाखेरि 1 1 1 3 1 minus 2 2 4 7 is to minus 3 minus 2 7। अब यसलाई चाहिँ के गर्नु भन्दाखेरि R2 tends to R2 minus 3 R1 गर्ने। त्यति गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि R3 R2 चाहिँ R2 minus 3 R1 गर्ने। त्यति गर्दाखेरि 1 1 1 माइनस 3 0 अनि 1 माइनस 3 1 भनेको 1 माइनस 3 यहाँनिर यहाँ 1 माइनस 3 भनेको 2 माइनस 2 माइनस 2, यहाँ 1 माइनस 3 माइनस 2, त्यसपछि माइनस 2 माइनस 3 भनेको माइनस 5, यहाँ माइनस 5 अनि माइनस 2 माइनस 3 माइनस 3 गर्दाखेरि माइनस 2 प्लस 3 3 9 भनेको 7, यहाँ 7। त्यसपछि R2 tends to R2 minus 2 R1, यस्तै गर्दाखेरि 0 4 minus 2 2 7 minus 2 5 7 minus plus 6 भनेको 7 8 9 10 11 12 13 13 यति हुन्छ हैन। त्यसपछि अब यो यसलाई 0 बनाउनु पर्यो। यसलाई 0 बनाउन R3 tends to R3 plus R2 गरौँ। यति गर्दाखेरि 1 1 1 -3 0 प्लस गर्दाखेरि यहाँ -2 -5 7, त्यसपछि यहाँ 0, यहाँ पनि 0, यहाँ पनि 0, यहाँनिर 13 प्लस 7 भनेको 7, 8 9 10 भनेपछि कति, 13 प्लस 7 भनेको 20, यति हुन्छ। र यहाँ चाहिँ हामीले rank of A is to B भनेको, rank of A is to B भनेको 1 2 3 3, rank of A, A को ऱ्याङ्क भनेको चाहिँ यहाँ हेर्न सक्छ। यसलाई हटाउँदाखेरि ए भनेको यति म्याट्रिक्स हो, यति म्याट्रिक्स हो, यतिको ऱ्याङ्क कति छ त भन्दाखेरि हाम्रो 2 छ। ऱ्याङ्क के भयो त भन्दाखेरि rank of A is to B is not equal to rank of A। हाम्रो ए को ऱ्याङ्क त अब 2 मात्रै छ, किन भन्दाखेरि यो सबै जिरो भयो, नन जिरो रो ऱ्याङ्क भनेकै the non zero रोज हो। नन जिरो रोज त यो दुईटा मात्रै हो, यो रो र यो रो मात्रै नन जिरो छ, यो त हाम्रो जिरो रो भइगयो। त्यही भएर ऱ्याङ्क अफ ए 2 भयो। Is equal to is not equal to A हुँदा के हुन्छ हाम्रो सिस्टम इन्कन्सिस्टेन्ट हुन्छ। इन्कन्सिस्टेन्ट भनेको के हो त भन्दा त्यसको सिस्टम जसको चाहिँ सोल्युसनै हुँदैन, नो सोल्युसन। यसरी चाहिँ हामीले गिभन म्याट्रिक्सको, गिभन सिस्टम अफ लिनियर इक्वेसनको चाहिँ हामीले ऱ्याङ्क निकालेर चाहिँ सोल्युसन निकाल्न सक्छौँ र कन्सिस्टेन्ट हो या इन्कन्सिस्टेन्ट हो भनेर बताउन सक्छौँ।